दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीति एक स्टेप अगाडि बढेको छ। दलहरू संविधान संशोधनको विषयवस्तुलाई अब गम्भीरताका साथ अगाडि बढाउने सङ्केत देखाएका छन्। संविधान संशोधन पास वा फेल जे भए पनि अब संसदभित्र यसले प्रक्रियागत रूपमा अगाडि बढाउनेछन्। हेर्दै जाउँला हामी पनि यो पास हुन्छ वा फेल, तर दलहरू गम्भीरतापूर्वक लागेको देखिन्छ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद बद्री पाण्डेजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु रथजी। दुवैजनालाई स्वागत गरौँ।
मोर्चाले सकारात्मक रूपमा लिएर
मैले रोकेँ। लालबाबुजी, तपाईँहरू सकारात्मक हुनुहुन्न यो प्रक्रियाप्रति, सहमति हुने र यो विषयवस्तु टुङ्गो लाग्ने सङ्केत नै देखेनौँ हामी।
निश्चित रूपमा भन्नुपर्दाखेरि खास गरेर कङ्ग्रेस र माओवादी केन्द्रको सरकार तीन बुँदे सहमति पश्चात त गठन त गरियो, तर जुन अनुसार जसरी चाहिँ सरकारको तर्फबाट र विशेष गरी भन्नुपर्दाखेरि कङ्ग्रेस र माओवादी केन्द्रबाट त्यो सहमति अनुसार जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढिएको हामी पाएनौँ। त्यो त संविधान संशोधनको कुरा त एकातिर छ। बुँदा नम्बर तपाईँको दुईकै कुरा गर्ने हो भने त्यो अहिले पनि झुठो मुद्दा लगाएकाहरू अहिले पनि त्यो मुद्दा फिर्ता हुन सकेको छैन। अहिले पनि क्षतिपूर्तिका कुराहरू भएका छैन। दोषीमाथि कारवाही गर्ने सन्दर्भमा पनि जसरी पहल गर्नु पर्थ्यो, जस्तो कि दोषीमाथि अब न्यायिक जाँचबुझ समिति आयोग गठन गरेर दोषीलाई कारवाहीको प्रक्रिया थाल्नुपर्ने हो, त्यो पनि गरिएन, जो चाहिँ सरकारको स्तरबाट गर्नुपर्ने कुरा थियो। त्यति पनि सरकारको तर्फबाट पहल गरिएको पाइएन। शहीद घोषणाको तर्फमा केही माओवादी र कङ्ग्रेस चाहिँ संविधान संशोधन गर्न कोही एउटा जगमा गठन गरिएको, त्यो शर्तमा गठन गरिएको हो, मोर्चाले त्यो शर्तमा समर्थन गरेको हो। र मोर्चाले यस कारणले समर्थन गर्यो कि केपी ओलीजीको सरकारले त्यो गर्न सकिराखेको थिएन। मात्र कहिले हामीसँग वार्ताको टेबलमा बस्दाखेरि यो गर्नुपर्छ, हामीहरू तपाईँहरूको मुद्दाप्रति सकारात्मक छौँ, तपाईँहरूको मुद्दा सम्बोधन नगरिकन यो मुलुकले निकास पाउन सक्दैन।
क्लियर भनौँ, तीन बुँदे टुट्यो, तीन बुँदेको औचित्य समाप्त भयो, तीन बुँदे अब छैन।
होइन, तीन बुँदे अवस्थामा अहिले भन्नुपर्दाखेरि अब तीन बुँदे अब कम्प्लिट समाप्त भयो पनि भन्न अलि गाह्रो छ। किन गाह्रो छ भने केही शहीद घोषणा भएकै हो र केपी ओलीजीको सरकारले दिन नसकेको औषधि उपचार खर्च उपलब्ध गराएकै हो, त्यो त हो। तर मुद्दा फिर्ता गर्नेदेखि लिएर अहिले पनि त्यस्ता धेरै जस्तो हाम्रा कार्यकर्ताहरू, नेताहरू जो चाहिँ अहिले झुट्ठो मुद्दामा फसाइएका छन्, तिनीहरूमाथि पनि अलि जुन किसिमले सरकारबाट पहल गर्नुपर्थ्यो त्यो पहल गरेको हामी पाएनौँ। र निश्चित रूपमा भन्नुपर्दाखेरि अहिले सरकारको तर्फबाट संविधान संशोधनकै प्रस्ताव जसरी अगाडि बढाउनु पर्थ्यो, एमाले त स्वाभाविक छ, एमाले त्यो बाहिरनुको मुख्य कारण चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले यो सरकार गिराउनमा जसरी पहल गर्यो, यो सरकार मधेस विरोधी हो, मुस्लिम विरोधी हो, जनजाति विरोधी हो, थारू विरोधी हो र समग्रमा भन्नुपर्दाखेरि यो सरकार परिवर्तन विरोधी हो। त्यसैले यो सरकार रहनु हुँदैन भन्ने कुरा ओलीजीको सरकारलाई त हटाएकै हो।
ओली सरकारले तपाईँहरूलाई भाउ नै दिएनन्, तपाईँहरूले कङ्ग्रेस र माओवादी सरकारलाई भाउ दिनुभयो, आखिर हात लागि तपाईँहरूलाई पनि शून्य लाग्यो नि त।
होइन, त्यसलाई शून्यको कुरामा नलगाउँ। जो चाहिँ सुन्नै नचाहने मधेसीहरू आन्दोलन गर्दाखेरि तिनी त्यो आन्दोलनलाई गिज्याउने, होच्याउने, तलो देखाउने, मधेसीको आन्दोलन भनेको बिहारीहरूको आन्दोलन देख्ने जुन दृष्टिकोण एमालेको थियो त्यो निश्चित रूपमा त्यसमा त फरक छ। अहिले हामीले स्वीकार
तपाईँ यो भन्न तपाईँहरूको ठहर यो हो, एमालेलाई देखाएर कङ्ग्रेस माओवादीको सरकारले तपाईँहरूको विषयवस्तुलाई गम्भीरतापूर्वक अगाडि बढाएन, तपाईँहरूको ठहर यो हो।
निश्चित रूपमा जसरी चाहिँ पहल गर्नु पर्थ्यो त्यसमा सुस्ता हामी पाएका छौँ, ढिला सुस्ती पाएका छौँ, त्यो गर्नु हुँदैन थियो भनेर हाम्रो चाहिँ सुरुदेखिको हाम्रो अडान रहेको छ। हामी के भन्दैछौँ भने कि अहिलेको अवस्थामा संविधान संशोधन नगरिकन अहिले निर्वाचनको घोषणा त गरिएको छ। साँच्चीकै भन्ने हो भने यो संविधानलाई मधेसमा रहने मधेसी, मुस्लिम, थारू, दलित त्यहाँका जनजातिहरूले त यसलाई त अस्वीकार गरेकै हो नि। संविधान एकातिर उत्सवको रूपमा मनाउन थाल्यो भने एउटा मधेस भूगोलमा त जलाएकै हो नि त। त्यसैले हाम्रो सुरुदेखिको मान्यता के छ भने संविधानलाई सर्वस्वीकार्य गरेर यसलाई अगाडि बढाउनुपर्छ र मुलुकलाई अब सबैको संविधान अब आफ्नो ठानेपछि
तपाईँहरूलाई एकोमोडेट गर्ने वा तपाईँहरूलाई समेट्ने अझ चाहिँ समय छ कङ्ग्रेस र माओवादीको सरकारसँग।
अहिले निश्चित रूपमा अहिले जसरी पहल गरेर छिटोभन्दा छिटो जुन संविधानका संशोधनका त्रुटिहरू अहिले चाहिँ 90% ल्याएको संविधान
परिमार्जनको कुरा गर्नुभयो, 72 घन्टा बित्दैछ, न तपाईँहरूबाट आयो परिमार्जनको विषयवस्तु, पूरक विधेयकहरू, न तै सरकारको पक्षबाट गएका छन्।
एउटा होइन, आज सरकारको तर्फबाट आउनुपर्ने हो। हाम्रो तर्फबाट पहिले पनि प्रधानमन्त्रीजीलाई लेखेर दिइसकेका छौँ। यही संविधानका चारवटा जुन धाराहरू खोलिएका छन् त्यसमा संशोधन हामी लेखेर दिइसकेका छौँ। प्रधानमन्त्रीले पनि एस्योर्ड गर्नुभएछ हामी चाहिँ त्यो संविधान संशोधनमा चाहिँ परिमार्जनसहित अगाडि बढ्छौँ र मोर्चाका केही घटकहरूले, मोर्चाका घटकहरूबाट, सङ्घीय गठबन्धनका घटकहरूबाट पनि आज चाहिँ त्यो संविधान संशोधनको प्रस्ताव माथि संशोधन चाहिँ हाल्ने काम हुन्छ।
समेट्ने कसरी बद्रीजी? उहाँहरूलाई अझै समेट्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ विश्वासमा लिन सक्नु भएको छैन, अझ पनि विश्वासको खाडल देखियो।
एउटा विश्वासिलो र विधिवत प्रक्रियामा हामी प्रवेश गरेका छौँ। त्यो संविधान संशोधनकै विषय हो। सुरुमा यसलाई दर्ता गर्ने हम्मे भयो हामीलाई संसद सचिवालयमा दर्ता गऱ्यौँ, टेबुल गर्न हम्मे भयो, टेबुल गऱ्यौँ, छलफलको प्रक्रियामा लैजान हम्मे पर्यो। अहिले त सैद्धान्तिक छलफल भइसकेर अहिले अपराह्नसम्म संशोधन प्रस्तावमाथि संशोधनका लागि दलहरूले अथवा सांसदहरूले संशोधन हाल्न सक्ने त्यो समय पनि गुज्रिँदैछ। अब हामी अझ समाधानको सन्निकटतिर चाहिँ उन्मुख हुँदैछौँ हामी। त्यो भनेको के हो भनेदेखि संशोधन प्रस्ताव छ, संशोधन प्रस्तावमाथि त्यसमाथिका संशोधनहरू आउँछन्। अब संसदभित्रको प्रक्रियाले एउटा बाटो लिन्छ। त्यो भनेको चाहिँ एउटा संवैधानिक बाटो, कानुनी बाटो, हाम्रो संसदको नियमावली अनुसारको बाटो, त्यसमाथिको दफावार छलफल, दफावार छलफलपछि निकालिने निष्कर्ष, यो एउटा बाटो। सँगैमा हामी समानान्तर ढङ्गले यो पनि गर्छौँ कि अरू मुद्दाहरूमा, अरू प्रस्तावहरूमा पनि यो हुने गरेको छ। त्यो चाहिँ राजनीतिक तहमा गरिने चाहिँ सहमतिको बाटो। संविधान संशोधनको सरकारद्वारा प्रस्तावित जुन विषयहरू छन् ती विषयहरू कसैका लागि अपुग छन्, कसैका लागि बढी भएका छन्। त्यो हामी यदि ओपन भएर चाहिँ छलफलमा बस्यौँ, संवाद गर्न थाल्यौँ भनेदेखि बढी भएका हुन् कि अथवा अपर्याप्त हुन्, होइन
तपाईँहरू नबुझ्या कि कङ्ग्रेस माओवादीको सरकारले यो कुरा नबुझ्या कि बुझेर पनि यो गर्दै हुनुहुन्छ? एमाले जुन संशोधन प्रस्ताव आएको छ त्यसलाई ठ्याक्कै स्वीकार गर्दैन भनिरहँदा तपाईँहरू अझ पनि उहाँलाई कुरिराख्नु भएको छ र समय खेर फाल्दै हुनुहुन्छ। यदि प्रक्रियाकै कुरा गर्ने हो भने संसदमा लगेर यदि फेल हुन्छ भने लोकतान्त्रिक पद्धतिमा सबै कुरा जित्नै हुन्छ भन्ने कुरो छैन, त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्न जानु पर्यो।
कुरा। हजुर,
तर त्यो प्रक्रियालाई पनि ल्याङ्गरिङ गरिराखेका छौँ हामी, टाइम खेर फालिराखेका छौँ हामी।
लङ्गेरिङ त्यसको किन खेर फाल्ने कुरा मात्रै मान्न भएन। त्यसलाई मङ्सिरको बेला जुन बेला हामीले यो प्रस्ताव अगाडि लान खोज्दै थियौँ त्यो बेला एमालेलाई हामीले देखेका थियौँ नि, कुनै पनि अवस्थामा दर्ता गर्न दिने अथवा टेबल गर्न दिने अथवा छलफल गर्न दिने अवस्थामा थियो नेकपा एमाले? थिएन। त्यो कार्यसूचीमा नआइकनै आउँछ भन्ने सुनेका भरमा संसद अवरोध भएको होइन, संसदको सारा अरू कामहरू गतिविधिहरू पनि ठप्प भएका होइनन्। हामी कुर्यौँ, केही ढिला भयो, तर परिस्थिति के हुन्छ भनेदेखि एक प्रकारले चाहिँ सहज बन्दै जान्छ, संवादको
अहिले सहजको वातावरण छ बद्रीजी,
तुलनात्मक रूपमा सहजको वातावरण छ। किनभने संसदमा प्रवेश भइसक्यो, सैद्धान्तिक छलफल नै भइसक्यो, त्यसले एउटा बाटो लिइसक्यो, त्यो अगाडि बढिसक्यो। अब होइन, उहाँहरू सहमत होइन, सहमत हुनु होइन,
त्यो बाटोमा अझ पनि उहाँहरूले समेट्न सक्नु भएको छैन। सवाल त के हो भने उहाँहरूको लागि ल्याउनु भएको हो नि संशोधन प्रस्ताव, त्यो संशोधन प्रस्तावमा उहाँहरूलाई नसमेटिकन ल्याइएको हो भने योभन्दा अगाडि पनि तत्कालीन अवस्थामा तपाईँहरूले संशोधन गर्नुभएको थियो, अर्थहीन भएको थियो।
त्यो होइन हो समेटिने मैले भने मैले समेटिने अघि नै दुईटा प्रक्रिया मैले बताएँ नि। एउटा संशोधनमाथि परेका संशोधनहरूमाथि छलफल गर्ने र के कुरा त्यसमा समाविष्ट गर्ने, थप समाविष्ट गर्ने अथवा के कुरा त्यहाँबाट झिक्ने भन्ने एउटा संवैधानिक, कानुनी र हाम्रो नियमावली अनुसारको छलफल हुँदै जान्छ दफावार छलफलका नाममा। अर्को राजनीतिक तहमा त्यहाँ चाहिँ काङ्ग्रेस हुन्छ, माओवादी हुन्छ, नेकपा एमाले हुन्छ, मधेसी मोर्चा हुन्छ। राजनीतिक तहमा चाहिँ अब यो कति दिन देशलाई चाहिँ निर्णयको बन्दी बनाउने, राजनीतिक समस्या, राजनीतिक द्वन्द्व, सङ्क्रमण र सङ्कटको भारी कति दिन जनताको चाहिँ थाप्लोमा थोपर्ने, हामीले समाधानमा पुग्नका लागि के हो त भनेर राजनीतिक तहमा पनि छलफल हुनु पर्यो। तपाईँ हामीले हिजोका दिनहरूमा पनि देखेका छौँ, असम्भव असम्भव कुरा पनि दलहरूले चाहिँ सहमतिबाट सम्भव तुल्याइदिएका छन्। त्यो कुरालाई हामीले किन निराशा हुने? हामी जुन खालको संवादको राजनीति, संवादपछि सहमतिको राजनीति र सहकार्यको राजनीति लामो समयदेखि गर्दै आएका छौँ, त्यसमा चाहिँ हामी किन विश्वास नगर्ने? नेकपा एमाले अथवा मधेसी मोर्चाले अथवा सरकारमा रहेका दलहरूले किन जडता पालेर बस्ने? संवादबाट सहमतिको सम्भावना छ भन्ने कुराको कोसिस किन नगर्ने?
एकातर्फ चुनावको मिति घोषणा गरिएको छ, अर्कोतर्फ चाहिँ चुनावका लागि चाहिने आवश्यक ऐन नियमावलीहरू आवश्यक देखिएको छ।
हो त्यस कारणले के भने तयारी गर्नुपर्छ।
अर्कोतर्फ दलहरू चाहिँ चुनावका लागि चाहिँ गैरदलीय निर्वाचन गर्ने कि दलीय निर्वाचन गर्ने विषयवस्तुमै अल्झिएको देखिन्छ भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको दलहरू बीचमा सबैलाई एकोमोडेट गरेर चाहिँ निर्वाचनमा जाने वा नजाने विषयमै अन्यल छ, अथवा अहिले नै दलहरू चाहिँ निर्वाचनको लागि गाउँ गाउँ पुग्नुपर्ने बेलामा काठमाडौँमा दलहरू बस्या छन्। यो अवस्थालाई चाहिँ हामी सहज अवस्था भन्छौँ।
हजुर, मूल कुरा नै त्यही हो। मूल कुरा के हो भने यो सरकार गठन हुँदाखेरि उहाँले भने जस्तो दुईटा कुरा, एउटा चाहिँ संविधान कार्यान्वयनको गुरुत्तर अभिभारा यो सरकारले पुरा गर्नुपर्ने थियो संविधान कार्यान्वयनको, त्यो भनेको मूलतः तिनै तहको निर्वाचन नै हो। अर्को संविधान जारी गर्दाखेरिको समयमा असन्तुष्ट भएको पक्षलाई पनि संविधानको दायरामा ल्याउनु पर्ने थियो। संविधानको माथि स्वामित्व लिने, संविधानमाथि अपनत्व स्थापित गर्ने, केही संवेदनशीलता र केही गुनासाहरू, केही अप्ठ्याराहरू र केही असहमतिहरू छन् भने त्यसलाई पनि सम्बोधन गर्नुपर्ने, यो दुईटा दायित्वबाट सरकार चाहिँ निर्देशित थियो। सरकार गठनको उद्देश्य नै त्यही थियो। सरकार यी दुईटै दायित्वको अब नजिक नजिक पुग्दैछ। नजिक नजिक भनेको संशोधनका माध्यमबाट त्यो बेला संविधान जारी गर्दाखेरिका समयमा असहमत भएका पक्षलाई सहमतिमा ल्याउने, वैशाख 31 गते जुन स्थानीय तहको निर्वाचन घोषणा गरेको छ त्यो घोषणाबाट अब चुनावको क्रम सुरु भयो, स्थानीय तहको भयो, प्रदेशको भयो र केन्द्रको पनि भयो गर्नेतिर सरकारले दुईटै दायित्वलाई चाहिँ अगाडि बढाएको अवस्था छ। अब यसलाई हामीले यो जुन खालको एउटा परिवेश बनेको छ यो परिवेशलाई बिथोल्ने, यो परिवेशमा चाहिँ एक प्रकारले चाहिँ भाँजो हाल्ने, यो परिवेशमा चाहिँ भाँडभैलो मचाउने होइन कि हामीले बडो सुझबुझका साथ यो दुईटै कामलाई फत्ते गर्नुपर्छ। संविधान प्रति असहमति राख्ने पक्ष समूह, त्यो समूहलाई पनि, त्यो शक्तिलाई पनि संविधानमा सहमत गराउने र निर्वाचनका माध्यमबाट संविधान कार्यान्वयनको बाटो लिनेतिर जानुपर्छ। तुलनात्मक रूपमा चाहिँ अब सरकार अगाडि बढेको छ, दलहरू अगाडि बढेका छन्। अब यसमा केही थप मन्थनको आवश्यकता छ, थप संवादको आवश्यकता छ, थप प्रयास र प्रयत्नको आवश्यकता छ, अलिकति जडता सबै पक्षले त्यागेर थप लचकताको आवश्यकता छ। त्यो भयो भने त्यो ठाउँसम्म हामी पुग्छौँ भन्ने लाग्छ मलाई।
लालबाबुजी, त्यसो भए मोर्चा यति बेला चाहिँ दोधारमा छ वा निर्णय गर्न असमर्थ भएका छन्, अब के गर्ने? सरकारले दिएको समर्थन फिर्ता लिएर सडकमा जाने वा अझ केही दिन हेरेर पर्खको रणनीतिमा हो के?
मोर्चा हिजोका दिनमा पनि यो दोधारमा थिएन, के अरे के गर्नुपर्छ पर्दैन भन्ने कुरा त्यसमा थिएन। मोर्चाको स्पष्ट अडान छ कि यो सरकार, खास गरेर कङ्ग्रेस र माओवादी केन्द्र, यी दुईटा ठुला पार्टी सम्मिलित सरकार निश्चित रूपमा हाम्रो मुद्दालाई अगाडि लिएर बढ्नुपर्छ, संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। संविधानको संशोधनको प्रक्रियालाई अगाडि नबढाइकन, संविधान संशोधन नगरिकन गरिने कुनै पनि निर्वाचन हामीले स्वीकार हुँदैन भन्ने कुरा यसमा स्पष्ट छ। हिजोका दिनमा पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। सायद त्यसैले होला कि यो सरकारले अब चाहेर होस् नचाहेर होस्, अरूलाई देखाउनको लागि होस् या मजबुरीको कारणले होस्, जसरी चाहिँ यो संविधान अब के भन्छन् निर्वाचनको स्थानीय तहको जुन निर्वाचनको घोषणा गरेको छ, हामी पहिले पनि भनेका थियौँ कि यो निर्वाचन कुनै पनि निर्वाचनलाई संविधान संशोधन नगरिकन यदि ल्याइयो भने त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ भनेर हामी स्पष्ट रूपमा आफ्ना धारणा राखिसकेका थियौँ। त्यसैले जब सरकारले जुन दिन यो निर्वाचनको घोषणा गर्यो, त्यही दिन हामी त्यसको चाहिँ विरोध गर्यौँ, मसाल जुलुस निकाल्यौँ, एक दिनको सिम्बोलिकली बन्द गऱ्यौँ। र अहिले पनि निश्चित रूपमा संविधान संशोधन एउटा प्रक्रियामा जाने कुरा हो, केही समय लिन्छ, त्यसलाई हामी चाहिँ वेट एन्ड सीमै छौँ अहिले। र हामीलाई विश्वास छ यदि यो कङ्ग्रेस, एमाले, माओवादी यी तिनटै यदि पार्टी सरकार के अरे चुनाव गराउन चाहन्छ भने निश्चित रूपमा मागलाई जुन चाहिँ मधेसी यो मोर्चा लगायतका सङ्घीय गठबन्धनले दिएका जुन आफ्ना संविधान संशोधनका कुराहरू छन्, हामी पटक पटक दिइसक्यौँ।
तपाईँहरूले नेतृत्व गर्नु पर्दैन, तपाईँहरू सडकमा नाच्ने अनि सबै कुरा चाहिँ गर्नुपर्ने सरकार र प्रतिपक्षीले, तपाईँहरूले खालि नाच देखाउने मात्रै हो र सडकमा
यो त मलाई लाग्दैन कि नाच देखाउने कुरा छ नि, धम्की होइन, एकछिन सुन्नु,
देखाउँदै हुनुहुन्छ। जहिले पनि धम्की दिनुहुन्छ, हामी सडकमा आएका छौँ, तपाईँहरू धम्की दिनुहुन्छ, तपाईँहरू सत्ता पक्षलाई पनि धम्काउनुहुन्छ, प्रतिपक्षलाई पनि धम्काउनुहुन्छ, प्रतिपक्षलाई पनि मधेस छिर्न दिँदैन भन्छ, सत्ता पक्षले भन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ हामी चाहिँ तपाईँहरूको समर्थन फिर्ता लिन्छौँ भन्दै हुनुहुन्छ, तपाईँहरू भनिराख्नु भएको छ।
धम्की अरे सत्ता पक्ष पर होइन, मधेस एकछिन सुन्नु, मधेस सुन्नुहोस् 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 पहिले, मधेसी यहाँका मुस्लिम थारू जनजातिहरूको दृष्टिमा हाम्रो लागि तिनटै दल समान हुन्। किन भन्दाखेरि यी तिनटै सुन्नुहोस्, सुन्नु, होइन होइन होइन, त्यो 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 कुरा सुन्नु, यी तिनटै पार्टी एक ठाउँमा आएर, इभेन फोरम लोकतान्त्रिक पनि एक ठाउँमा आएर जसरी चाहिँ यी सहमति गरेर एउटा संविधान जबरजस्ती ल्याउने जुन प्रयास गरियो, निश्चित रूपमा त्यो बेलादेखि नै समस्याको बिउ चाहिँ रोपियो।
तर देखिएन, कङ्ग्रेस र माओवादीसँग नजिक हुनुहुन्छ, एमालेसँग टाढा हुनुहुन्छ, व्यवहारमा त्यस्तै देखिन्छ नि।
र हाम्रो अहिले पनि भनाइ के छ भने यो संविधानका स्टेक होल्डर ल्याउने तिनवटा प्रमुख दलहरू हुन्।
तपाईँहरू उहाँहरूलाई विश्वास, सुन्नुहोस् त, तपाईँहरू पनि उहाँहरूलाई विश्वास गर्नु भएको छैन, एउटै भनिदिनुहुन्छ, फेरि भन्दै हुन्छ उहाँहरूको दायित्व पनि हो, फेरि भन्नुहुन्छ उहाँहरूले नगरे हामी मान्दै मान्दैनौँ।
त्यसैले
तपाईँहरूको अडान चाहिँ के हो, तपाईँहरूले खोज्या के हो र तपाईँहरूको न्यूनतम के हो भन्ने कुरामा तपाईँहरू किन क्लियर हुनुहुन्न?
हामी सुन एकछिन एकछिन, त्यो कन्फ्युजन तपाईँको आफ्नो भाषाले कन्फ्युजन भइरहेछ। हामी स्पष्ट छौँ, हिजोका दिनमा पनि स्पष्ट थियौँ, आज पनि स्पष्ट छौँ। किन स्पष्ट छौँ भन्दाखेरि हाम्रो कुन कुन बुँदामा असहमति छ। हुन त उहाँहरू 90% दम देखाएर संविधान त ल्याउनु भयो, एक दुई हप्ता नबित्दै चाहिँ त्यसमा चाहिँ संशोधन पनि आफै ल्याउनु भयो। सायद मधेस आन्दोलन नभएको भए त्यो दुईटा बुँदामा दुईटा धारामा संशोधन आउनेवाला थिएन। र अहिले पनि त्यही मधेस आन्दोलनको आज चाहिँ त्यो कारण हो जे आज चाहिँ कङ्ग्रेस र माओवादी केन्द्र सम्मिलित सरकारले संशोधन प्रस्ताव ल्याएको छ। र हामी हिजोका दिनमा स्पष्ट के थियौँ भन्दाखेरि जे मधेसी जनता यहाँका मुस्लिम थारू कुन प्रक्रिया
तपाईँहरूले प्रक्रियालाई मान्ने कि नमान्ने? प्रक्रिया संसदमा गयो, अब यहाँबाट पास वा फेल भयो भने मोर्चालाई स्वीकार गर्छ?
पास र फेलको कुरा होइन, जो यहाँका जुन चाहिँ यी ठुला दलहरू इभेन कङ्ग्रेस र माओवादी, सुन्नुहोस् न, जित हारको कुरा होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ यो मुलुकलाई त्यो उत्पीडनमा पर्ने समुदाय के त्यो मुक्त हुने, उत्पीडनबाट मुक्त हुने कि नहुने?
गेममा त हार वा जित त स्वीकार गर्नुपर्छ नि, होइन र? गेम भनेको त हार त जित हो नि।
यो देशको मधेसी मुस्लिम थारू र पहाडका इभेन दलित जनजातिहरू चाहिँ यो मुलुकमा चाहिँ समान अधिकार पाउने कि नपाउने समस्या त्यहाँ छ। यो संविधान जुन चाहिँ संविधान सभाबाट बनेको संविधान सबैको हक अधिकार त्यहाँ चाहिँ त्यो संविधानभित्र हुने कि नहुने समस्या यहाँ छ। तपाईँ फेरि चाहिँ विभेदकारी चाहिँ संविधान ल्याएर चाहिँ लाद्नुहुन्छ, इभेन अन्तरिम संविधान भन्दा पनि प्रतिगामी संविधान ल्याएर चाहिँ थोप्नुहुन्छ भने निश्चित रूपमा यहाँका यो मुलुकमा उत्पीडित समुदाय चाहिँ स्वीकार गर्दैन।
यो त यस्तो भयो नि त, हाम्रो अनुसार भएन भने हामी यो फेल भए पनि पास भए पनि मान्दैनौँ भने जस्तो कुरा आयो।
होइन, एउटा कुरा के छ भने जो संविधान ल्याउने स्टेक होल्डरहरू छन्, सरकारवालाहरू छन्, उसको दायित्व हो कि संविधानका त्रुटिहरू सच्याएर अगाडि बढ्नु उसको दायित्व हो। अहिले चाहिँ त्यो नौटङ्की गरेर चाहिँ यो के अरे संविधानमा हामी चर्चै गर्न दिँदैनौँ, असंवैधानिक यो चाहिँ धारा छ भन्ने, आफै चाहिँ असंवैधानिक काम गर्ने, त्यो चाहिँ आफै चाहिँ असंवैधानिक। अहिले तपाईँको स्थानीय तहको जुन अहिले चाहिँ जुन आएको छ रिपोर्ट, त्यसमा चाहिँ खोइ त्यहाँ चाहिँ संविधानमै व्यवस्था छ नि, विशेष संरचना अन्तर्गत त्यो स्वायत्त क्षेत्र, विशेष क्षेत्र र जुन यो कल्पना गरिएको छ, खोइ कहाँ बनाएको यो रिपोर्टले? यो जुन अहिले चाहिँ 51% जनसङ्ख्या भएको, अहिले तपाईँ भन्नु 51% जनसङ्ख्या भएको भूभागमा के मात्र चाहिँ 32% राख्ने? अहिले कोर मधेसमा भन्ने हो भने 30 20 किन हामी भनिरहेका छौँ?
तपाईँहरू खालि मधेसको कुरा हुन्छ, पहाडलाई समेट्नु पर्दैन।
हामी भनिरहेका छौँ जे यो मुलुकमा रहने, त्यसैले त यो मुलुकमा चाहिँ विशेष संरचनाको कुरा गरिएको छ, विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र, त्यो पहाडका जुन चाहिँ चाहे कर्णालीको कुरा गर्ने हो, त्यस्ता समुदाय चाहे चेपाङ हो चाहे राउटे हो, जुनसुकै समुदाय चाहिँ यो मुलुकमा उत्पीडनमा छन् भन्दाखेरि तिनीहरूको कसरी चाहिँ विकास हुन सक्छ? गभर्मेन्टले त्यतातिर कसरी चाहिँ त्यहाँ ध्यान आकर्षण गरेर स्पेसल प्याकेज दिएर ती समुदायको कसरी चाहिँ प्रतिनिधित्व गराएर तिनीहरूको
फ्रेमभित्र अझ पनि आउनु भएको छैन तपाईँहरू। अहिलेको यो नेसनल एउटा सहमतिको वातावरणमा र सबैलाई अटाएर अगाडि बढ्ने फ्रेम जुन छ त्यो फ्रेमभित्र अटाउनु भएको छैन।
हाम्रै फ्रेम हो। सुन्नुहोस्, हाम्रै फ्रेम हो कि यो मुलुकले निकास पाएपछि मुलुकले निकास पाउँछ, हाम्रै फ्रेम हो। हाम्रै जुन चाहिँ हामीले राखेको माग हो, जुन मागलाई सम्बोधन गरेपछि यो संविधान सबैको संविधान हुन्छ र सबैले आफ्नो संविधान हो भनेर गर्व गर्छन्, हाम्रै माग हो। आजसम्म के मधेसले आन्दोलन गरेपछि यो संहिता मात्र मधेसीहरूले पाएका होइनन्, मात्र मधेसीले पाएका हुन् र यहाँका जनजातिहरूले पाएका होइनन्, काठमाडौँमा बस्ने नेवार कम्युनिटीले पाएका होइन, पूर्वमा लिम्बू र के अरे पश्चिमका मगर यहाँका थारूहरूले पाएका होइनन्। हुन त मधेसीहरूले आन्दोलन गरेका हुन् नि त। आज चाहिँ समानुपातिक समावेशिताको कुरा गरेर के यो मुलुकमा अन्य उत्पीडित समुदायहरू पाएका छैन र? अहिले चाहिँ तपाईँ जनसङ्ख्याको प्रतिनिधित्वको कुरा हामी गरेका छौँ कि त्यो एउटा मुलुक एउटा खास भूगोल विशेषको कुरा भइरहेछ। समग्र मुलुकका जनताको कसरी प्रतिनिधित्व गराउने, उनीहरूको राज्यमा कसरी पहुँच गर्ने र उनीहरू कसरी चाहिँ एउटा लोकतन्त्रलाई पनि समावेशी लोकतन्त्र बनाउने।
हो लालबाबुजी, तपाईँको यो प्रश्नहरू केवल ठुला दलको दायित्व मात्रै हो नि, तपाईँहरूले पनि इनिसिएसन लिनु पर्यो नि। इनिसिएसन लिएको देखिएन नि।
तपाईँ एकछिन सुन्नुहोस्, तपाईँ हामी इनिसिएसन नलिएर यो सरकारसँग विगतमा पनि तपाईँ हेर्दै जाने हो भने 22 बुँदे सहमति, 8 बुँदे सहमति, तपाईँको त्यस पश्चात पनि कति सहमति गरे, फेरि 3 बुँदे सहमति गरेर वेट गरे होइन र? आन्दोलन पश्चात प्रत्येक आन्दोलन तपाईँलाई म भन्नुहोस्, गिरिजाप्रसाद कोइरालाको समयमा मधेस आन्दोलन हुँदाखेरि 22 बुँदे सहमति गरे होइन र? तपाईँ तत्पश्चात संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्वमा भएको आन्दोलनले 8 बुँदे सहमति गरेका होइन र? तत्पश्चात संविधानका जुन विभिन्न धारा उपधाराहरू परिवर्तन गरेर त्यसमा चाहिँ चेन्ज गरेर चाहिँ विभिन्न किसिमको सबैको लागि चाहिँ संविधान बनाउनुपर्छ भनेर आन्दोलन गरेका होइन र? हामी त जहिले पनि यहाँ यो के भन्छ यो राज्यसँग सहमति गरेर चाहिँ अगाडि बढ्नुपर्छ र मुलुकले निकास पाउनुपर्छ भन्ने कुरा गरे होइन र? राज्य बेइमान भयो, बेइमान भएपछि त बेइमानीको उसको चाहिँ बेइमानी त उसले गरेको छ। तपाईँको अन्तरिम संविधान हाम्रो बेस लाइन थियो, त्यसमाथि टेकेर चाहिँ संविधान आउनु पर्थ्यो, त्यो संविधानभन्दा प्रोग्रेसिभ संविधान हुनु पर्थ्यो। त्यो संविधानको धारा उपधारालाई कमसेकम नभए पनि त्यो धारा उपधारालाई चाहिँ त्यस्तै ल्याउनु पर्थ्यो। अहिले चाहिँ समानुपातिक समावेशी उडाइदिने, जनसङ्ख्याको आधारमा चाहिँ जुन चाहिँ एउटा प्रतिनिधित्वको सवाल थियो त्यसलाई उडाइदिने, नागरिकताको सवालमा झन् कम्प्लिकेटेड बनाइदिने, त्यो भाषाको सवालमा चाहिँ त्यही चाहिँ पञ्चायतीकालीन चाहिँ एउटै भाषा एउटै भेषको चाहिँ नीति ल्याउने र अहिले चाहिँ तपाईँ 7वटा प्रदेशको 8-8वटामा दमासाईले बाँड्ने।
मैले यहाँलाई रोकेँ। बद्रीजी, पारित हुन्छ, यो पास हुन्छ? उहाँको कुरा सुन्दा पास होला भन्ने अपेक्षा गर्न सकिन्छ?
यसमा चाहिँ जुन समय हामीसँग बाँकी छ त्यसमा चाहिँ विशद छलफल हुनुपर्छ। केवल पासका लागि पास गरेर समस्यालाई जिउका त्युँ राख्ने गरी पास गर्नुको पनि अर्थ छैन। यसलाई यो समाधानको प्याकेज बन्न सक्छ कि सक्दैन, यसलाई यो बनाउनेतिर चाहिँ हामीले प्रयास गर्नुपर्छ।
एक्ज्याक्टली।
यसमा के हो भनेदेखि प्रक्रियाबाट अलग रहने अनि त्यसपछि पछि गुनासो गर्नुको केही अर्थ छैन। जस्तो अहिले एमाले एउटा रणनीति अख्तियार गरेको छ नि, मौन बस्ने खालको, उहाँहरूले सैद्धान्तिक छलफलमा पनि भाग लिनु भएन, संशोधन पनि नहाल्ने, अनि संशोधन नहालेपछि दफावार छलफलमा पनि सम्मिलित नहुने, यो हुन थाल्यो भनेदेखि जुन यसले जीवन्त छलफलको अपेक्षा गरेको छ, समाधानका निम्ति एउटा मिलन बिन्दु बिचको बाटोको अपेक्षा गरेको छ, यो संशोधन प्रस्ताव नै आफै अन्यायमा पर्छ। पास हुनु र नहुनुले अर्थ राख्दैन। मधेसी मोर्चा पनि मलाई के लाग्छ भने त्यो संविधान जारी गर्ने ताका त्यो प्रक्रियाबाट जसरी बाइकट गरेर बाहिर निस्कियो, बाहिर निस्किएपछि एउटा जटिलता त्यसले थपेको। त्यो बेला हो 90% लगभगको हाराहारीले संविधान जारी गरेको थियो। तर जुन संवैधानिक समिति थियो त्यो बेला, जुन संविधानको मस्यौदा गर्ने समिति थियो, लगायतका समितिहरूमा आफ्नो सक्रिय उपस्थिति जनाउनु पर्थ्यो। अहिले पछि यी विषयहरू आएनन् भनेर पछि गुनासो गरेर चाहिँ परिस्थितिलाई झन् जटिल बनाउने कामभन्दा हामी राजनीतिक शक्तिहरूको, राष्ट्रिय राजनीतिमा भएका हामी पात्रहरूको, दलहरूको हाम्रो काम के हो भनेदेखि समस्या आइपर्ला र अनि त्यसपछि मैले आफूले भूमिका देखाउँला, समस्यामा चाहिँ म आफू चाहिँ आफ्नो प्रभाव प्रभुत्व बढाउँला भन्ने ढङ्गले होइन।
यो त झट्ट हेर्दा चाहिँ के छ भने एउटा चाहिँ म्याच फिक्सिङको आधारमा अहिले राजनीतिक अगाडि बढिराखेका छन्।
भन्ने म अहिले पनि होइन, म अहिले पनि म के अपेक्षा गर्छु भने
हामी त्यस्तो अब हेर्दैछौँ, हाम्रो चाहिँ त्यो नजरियाहरू चाहिँ त्यसरी चाहिँ घुमिराखेका छन्।
म मेरो पार्टी होइन,
अहिले म्याच फिक्सिङ भएको छ राजनीतिक दलहरू बीच, निर्वाचन नहुने निर्वाचनको मिति घोषणा गरेका छन्, किनभने त्यसका लागि वातावरण बनाउने तिर दलहरू लागेका छैनन्।
मलाई के लाग्छ भने म एउटा मेरो पार्टीको एउटा प्रतिनिधि, म एउटा मेरो पार्टीको शिक्षा दीक्षा र संस्कार पाएको म एउटा व्यक्ति, मैले के चाहन्छु भने समस्याहरूलाई बढाउने होइन, समस्याहरूलाई चाहिँ उजागर गर्ने होइन कि समाधानका विकल्पहरू दिन सक्नुपर्छ। मैले अघि नै किन त्यो बेला मधेसी मोर्चाको चर्चा गरेँ भने समस्या के के कुरामा उहाँहरूले देख्नुभएको थियो, बाहिर निस्किनुभन्दा भित्रै बसेर चाहिँ त्यसमा थपघट गराउन चेष्टा गर्नुपर्थ्यो। अहिले पनि तपाईँ संविधान संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्दै हुनुहुन्छ नि, संविधान संशोधन केवल गर्नका लागि गर्नुको अर्थ छैन, यो समाधानका लागि हुनुपर्छ, त्यसलाई उपयोग गर्नुपर्छ, त्यसमा हामी सबै फेरि एकाकार हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। यो सुन्दाखेरि आदर्श मात्रै लाग्ने, तर समाधानका लागि यो हुन जरुरी छ। अहिले पनि एमाले मौनता साधेर होइन, मधेसी मोर्चाले चाहिँ अब हाम्रो कुरा पुरै हुन सक्दैन भनेर चाहिँ आफै निषेध हुने, दरकिनार गर्ने, बाहिर जाने, भाग्ने यो प्रवृत्तिले होइन कि यहीँभित्रै सृजनशील ढङ्गले समाधानका विकल्पहरू खोज्नुपर्छ। त्यो खोजियो भने हामी ठिक ठाउँमा पुग्छौँ, होइन भने चाहिँ बिग्रेला र अनि बल्ल म चाहिँ आवाज निकालौँला भन्नेतिर जाने भने समाधानमा पुगिँदैन।
अब गर्ने के त? निकास त चाहियो नि, निकासको फर्मुला र एउटा सूत्र, एउटा चाहिँ मेकानिजम त चाहियो नि।
यही गर्ने धेरै कुरा हामीले धेरै कुरा गरिसक्यौँ। धेरै कुरा के गरिसक्यौँ भने 74को माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्ने गरी पहिलो स्थानीय तहको निर्वाचन गर्नुपर्ने हामीसँग जुन संवैधानिक अभिभारा छ त्यो अभिभारातिर नजिक नजिक आइसक्यौँ हामी।
तर प्राविधिक रूपमा उहाँहरू तपाईँहरूदेखि टाढा हुनुहुन्छ।
सँगसँगै सँगसँगै का होइन के मतलब
उहाँहरूसँग गर्नुभएको सहमति अनुसार निर्वाचन गर्नुको अगाडि नै, निर्वाचनको मिति घोषणा गर्नुभन्दा अगावै उहाँहरूको विषयवस्तुलाई सेटल डाउन गर्नु पर्थ्यो।
त्यो गर्छौँ, त्यो गर्नुपर्छ। कसरी जानुपर्छ भने प्यारालली जानुपर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्दै गर्छ, आयोगको रिपोर्ट जुन सरकारमा आएको छ, स्थानीय तहसँग सम्बन्धित रिपोर्ट आएको छ, सरकारले कार्यदल बनाएर त्यसलाई अझ सर्वस्वीकार्य बनाउन प्रयत्न गरिरहेको छ। उहाँले भने जस्तो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र आयोगले प्रतिवेदनमा पनि राखेको छ र के नपुग्छ सरकारले चाहिँ बनाएको कार्यदलले त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। यो काम चाहिँ निर्वाचनपट्टिको काम, स्थानीय तहहरूको टुङ्गो गर्ने काम, यो प्यारालली एकापट्टि जान्छ। अर्कोपट्टि संसदले के काम गर्छ भने संशोधनको यो जुन प्रस्ताव छ त्यो प्रस्तावलाई निर्णयमा पुर्याउँदै गर्दा त्यो केवल निर्णयमा पुर्याउने एउटा प्रक्रिया, एउटा जड प्रक्रिया हामीले टुङ्ग्याउने होइन कि त्यसलाई एउटा जीवन्त र समाधानमुखी प्रक्रियाका रूपमा यतापट्टि हामीले टुङ्गोमा पुर्याउनुपर्छ।
तपाईँहरूको प्रयासका बावजुद
भनेको दुइटै काम वैशाख 31 गते स्थानीय चुनाव हुन्छ, त्योभन्दा धेरै चाँडो हामी संशोधनको प्रक्रियालाई हामी टुङ्गोमा पुर्याउँछौँ।
पनि मैले तपाईँले कतातिर लगे भने तपाईँहरूका प्रयासका बावजुद अथवा सरकारको प्रयासका बावजुद पनि प्रमुख प्रतिपक्षी दल तपाईँहरूको विषयवस्तुमा सहमति जनाएनन् भने अथवा संविधान संशोधन प्रक्रियामा भाग लिएनन् वा विपक्षमा मतदान गरियो र यो फेल भयो भने राजनीतिक निर्वाचनको विषयवस्तु तोकिएको समयमा होला?
त्यो त अघि तपाईँले नै भन्नुभयो र म मोर्चाले पनि त्यो कुरा बुझ्नै पर्छ। यसलाई के भने नेपाली काङ्ग्रेसले आफूले निर्णय गर्ने हो, अहिलेको सरकारले एउटा चाहिँ निर्णायक पोजिसन लिने हो। त्यसका बावजुद पनि पास हुने फेल हुने भन्ने कुरा त त्यो एउटा खेलको नियमभित्र नै पर्छ। जसरी हिजो संविधान जारी गर्ने प्रक्रियामा मधेसी मोर्चा बाहिर रह्यो, जारी गर्ने प्रक्रियाबाट भित्रै रहनुपर्नेमा बाहिर गयो, एक प्रकारले त्यहाँ खेलको जुन नियम थियो त्यो खेलको नियम मानेर त्यसबाट आफूले लाभ लिने, लाभांश लिने कोसिस गरेन। ठिक त्यसरी नै एमाले यो प्रक्रियाबाट बाहिर जान्छ र यसमा चाहिँ आफू भाग लिँदैन भनेदेखि त्यो खेलको नियम अस्वीकार गरेको कुरा हो। खेलको नियमलाई मान्नुपर्छ। ठिक छ, एमाले फेल गराउने प्रयत्न गरोस्, अरूले पास गराउने प्रयत्न गर्छन्, अनि परिणाम जे आउँछ त्यो चाहिँ एमाले नै स्वीकार्नुपर्छ, सरकारले नै स्वीकार्नुपर्छ, मधेसी मोर्चाले नै स्वीकार्नुपर्छ। र यो मुद्दा सिद्धिँदैन, यो मुद्दा सिद्धिने र टुङ्गिने भन्ने कुरा हुँदैन। यसलाई हामीले कतिपय मुद्दालाई चाहिँ संवैधानिक हिसाबले चाहिँ जोगाइराख्छौँ, उठाइराख्छौँ, कतिपय मुद्दालाई राजनीतिक रूपमा जोगाइराख्छौँ, कतिपय मुद्दालाई। अनि राजनीतिक मुद्दा त के हुन्छ भने चुनावका बेला काम लाग्छन्, निर्वाचनका बेला काम लाग्छन्। त्यो निर्वाचनका बेला अझ आफू बलियो भएर आवधिक निर्वाचनले के गर्छ भने आफूले जोगाएको राजनीतिक मुद्दाका आधारमा चाहिँ आवधिक निर्वाचनले त्यो शक्तिलाई, त्यो मुद्दालाई जनताले स्वीकार्यो भने त्यो शक्तिलाई जिताउँछ, ठुलो बनाउँछ। अनि क्रमिक रूपमा फेरि ती मुद्दाहरू चाहिँ फेरि चाहिँ कहाँ आउँछन् भने फेरि त्यही ठाउँमै आउँछन्।
एक्ज्याक्टली लालबाबुजी, यी विषयवस्तुलाई उठाएर नयाँ जनमत लिनका लागि निर्वाचनमा जानलाई मोर्चा पछि हट्नुपर्ने कारण के?
होइन, त्यो होइन। यो जसरी चाहिँ पेलेर संविधान ल्याइयो, एउटा कुरा के उठ्यो भने कि हामी त्यो खेलमा भाग लिएनौँ। म यहाँलाई जानकारी गराउँ, सायद मलाई याद छ बद्रीजी पनि सायद मस्यौदा समितिकै
थिएन।
थिए कि थिएनन्, तर म मस्यौदा समितिमा म थिएँ। मस्यौदा समितिमा म पर्सनली त्यो मस्यौदा समितिको सभापति माननीय कृष्ण सिटौलाजी हुनुहुन्थ्यो। त्यो समितिभित्र म 36 बुँदे चाहिँ संशोधन जुन चाहिँ हामीले लास्टमा दिएको थियो त्यसमा हामी लेखेर चाहिँ फरक मात्र राखेका थियौँ। र म पटक पटक दोहोऱ्याइ दोहोऱ्याइकन भने, माननीय सभापतिजी, अन्तरिम संविधानभन्दा यो संविधान प्रतिगामी हुन गइराखेको छ र यो प्रतिगामी संविधान आएपछि यो संविधान हुन सक्छ होला, कसैको पक्षमा हुन सक्छ भने उसले एकदम खुसी मनाउँछ, खुसियाली मनाउँछ, खुसी हुन्छ। तर यो संविधान मधेसीले स्वीकार गर्दैन, मुस्लिमले स्वीकार गर्दैन, दलित इभेन थारू र पहाडका जनजातिहरूले स्वीकार गर्नेवाला छैन। र तपाईहरू जुन यो प्रतिगामी संविधान ल्याउन गइराख्नु भएछ, यो संविधान बिल्कुल यो चाहिँ परिवर्तन विरोधी छ, त्यसलाई सच्याउनुहोस् र सच्याउनु भएन भने यसको जिम्मेवारी तपाईहरू लिनुहुनेछ। हामी पटक पटक दोहोऱ्यायौँ लिखित रूपमा। म चाहिँ यो त्यो मधेसी दलहरूको तर्फबाट म आधी घन्टा समय लिएर त्यो चाहिँ मस्यौदा समितिभित्र धारणा चाहिँ राखेका थिए, तर हाम्रो धारणाको सुनवाई भएन। यो कङ्ग्रेस एमाले माओवादी एक ठाउँमा आइसकेपछि हामी जे पनि गर्न सक्छौँ, त्यसमा पनि धेरै कुरा अघि सहमति भइसकेको, धेरै कुरा अघि सहमति भइसकेको कुरालाई पनि त्यहाँ हटाइयो। हटाएर इभेन तपाईँको कुरा गर्ने हो भने जसरी कि अधिकारको बाँडफाँटको कुराहरू छन्, जे जे मन लागेको छ त्यो त्यो चाहिँ राखियो, प्रदेशलाई पङ्गु बनाउने काम गरियो। तपाईँको अब जे जे मन लाग्छ त्यही चाहिँ तपाईँलाई एउटा कुरा एउटा कुरा एउटा कुरा मलाई कम्प्लिट गर, एउटा कुरा सुन्नु, यो संविधान कसैलाई लाग्या होला कि यो संविधान कि 601 को चाहिँ सहमतिबाट आएको हो भन्ने कुरा यो जनताले भ्रममा नपरोस्।
निकास दिनु पर्दैन हो लालबाबुजी, हो
यो संविधान तीन ठुला पार्टीका 5-6 दाजुभाइ बसेर एउटै समुदाय, एउटै जाति, एउटै वर्ग, एउटै स्वार्थका दाजुभाइ मिलेर यो संविधान ल्याएका हुन्। त्यसैले यो संविधानमा आज चाहिँ मधेसी, मुस्लिम, थारू र पहाडका जनजाति यो हाम्रो संविधान होइन भनेर भनिराखेका छन्। सायद त्यही बेला केही नेताहरू राजनेता भएको भए, समग्र मुलुकको बारेमा सोचेको भए, साँच्चीकै यो संविधान सभाबाट बन्ने संविधान फेरि संविधान सभाबाट बन्दैनन्, केही मुलुक अलिक आफ्नो पार्टी भन्दा माथि उठेर चाहिँ सोचेको भए आजको समस्या आउने थिएन। धेरैजसो म्याटरमा तपाईँ भन्नुहोस् न, सहमतिको कुरा गर्ने हो भने सबभन्दा बढी कम्प्रोमाइज गर्ने, सबभन्दा बढी चाहिँ आफ्नो आफ्नो अडानबाट तल झरेर चाहिँ प्रस्तुत हुने भनेको यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हो।
मलाई भनिदिनुहोस् न, एक लाइनमा भनिदिनुहोस् न, अब मोर्चाले निकास दिनका लागि चाहिँ के गर्छ? मोर्चाले अब गर्ने के?
मोर्चा चाहिँ सुन्नुहोस्, मोर्चा चाहिँ निकास दिन चाहन्छन्। मोर्चा चाहिँ तर्फबाट आफूले चाहिँ प्रधानमन्त्रीको चाहिँ पोल्टोमा चाहिँ आफ्ना चाहिँ धारणाहरू राखिसकेका छन्। प्रधानमन्त्री पनि एस्योर्ड गर्नुभएछ। नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीले पनि हामी चाहिँ तपाईँको मागलाई सम्बोधन गराउन एकदम प्रयास गर्छौँ, तपाईँहरूको माग सम्बोधन हुन्छ, मुलुकले निकास पाउँछ भन्ने कुरा पटक पटक दोहोऱ्याइराख्नु भएछ। त्यसैले विश्वास गरौँ र उहाँहरू सायद यो मुलुकले यदि एमाले जस्तो पार्टी यो मुलुकमा संविधान के अरे संविधान कार्यान्वयन गराउन चाहन्छ र तिनटै तहको माग यो 2074 माघ 7 गतेभित्र संविधान के अरे निर्वाचन गराउन चाहन्छ भने ऊ पनि सहयोग गर्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। हाम्रो मान्यता यही हो।
धन्यवाद दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।